ड्रिमलेन्स टिभी हेरिरहनु भएको सबै सबैलाई नमस्कार। मेरो नाम पल्लवी सिङ्गोक। आफूलाई फिल्म मेकर भन्छु। अब फिचर फिल्म त बनाएको छैन, म्युजिक भिडियोजहरू बनाउँछु, डकुमेन्ट्रिजहरू अलिअलि। म जन्मेको चाहिँ एउटा गाउँ छ दार्जिलिङको एउटा कुनामा, गुर्दुम भनिन्छ त्यसलाई, बिजनबारीदेखि 40 मिनटहरू टाढोमा। अन्त हो त्यहाँ जन्मेँ है, सानो यस्तै बुन्टे। अहिले फोटो हेर्दाखेरि निखुर काले होइन, धेरै बदमास पनि थिएँ म त्यति बेला होइन। र त्यहाँ हुँदाखेरि चाहिँ अब अहिले आएर अब भिडियोज फिल्महरू बनाउँछु होइन। अहिले सोच्दा मेरो सपनाहरू यो यसमा पस्ने सपनाहरूको सुरु चाहिँ त्यही गाउँबाट भएको थिएछ मेरो क्या। त्यहाँ गाउँमा अलिकति पर एउटा दाजु छ, उहाँले अहिले दामी सुँगुरको फार्महरू खोलेर बस्नु भएको छ। त्यति बेला चाहिँ उहाँको भिडियो हल थियो। भिडियो हल चाहिँ कस्तो भन्दाखेरि त्यति बेला त्यो यस्तो मोटो मोटो भिसिआर क्यासेटहरू हुन्थ्यो है, अगाडि पर्दा लगाइएको या त ठुलो टिभी लगाइएको, अनि काठको बेन्चीहरू बनाएको। र मलाई चाहिँ, म चाहिँ क्रेजी अब हुन्छ नि, अब अहिले भाइ बहिनीहरू पब्जीमा क्रेजी भनेको जस्तै म चाहिँ त्यति बेला चाहिँ भिडियो हेर्नु भनेको चाहिँ अब मलाई खानु पनि नचाहिने है, अब केही नचाहिने हुन्छ नि, भिडियो हेर्नु पायो भने चाहिँ भयो। 5 रुपियाँ टिकट थियो, हामीलाई चाहिँ 3 रुपियाँमा छिराउँथ्यो। अन्त कोही बेला पैसा चोरेर हुन्छ कि आमालाई दङ्गाएर मागेर हुन्छ कि है, हाम्रोमा दोकान थियो सानो, त्यो रासिनहरू गाउँमा बेच्ने दोकान है, त्यहाँबाट गल्लाबाट पैसा चोरेर हुन्छ कि भिडियो हेर्न चाहिँ जहिले पनि जान्थेँ। त्यहाँ हेरेको पिक्चरहरू देउता, पहिलाको पिक्चरहरू पनि देखाइन्थ्यो, सम्झना, कुसुमे रुमाल होइन, एउटा मजाको श्रीकृष्ण श्रेष्ठको फिल्म थियो नि त्यो, यस्तो गरेर जुन देखाएको, त्यो अहिले पनि अब युट्युबमा हेर्दाखेरि म जहिले पनि नोस्टाल्जिक हुन्छु क्या, कि जुन हेर न के भन्ने क्या, यस्तो गरेर देखाएको। तिनीहरू एकदमै क्रेजी। हिन्दी पिक्चरहरू पनि देखाइन्थ्यो, धड्कन भन्नेहरू होइन, त्यति बेला खतरा। अब हाम्रो त्यहाँ सानो संसार बन्यो क्या, त्यो फिल्मभित्रै बाँच्नु थाल्यौँ हामी। त्यो फिल्म हेरेर अब हेर्नै नपाए पनि दाजु प्लिज लास्ट फाइट चाहिँ हेर्छु नि भनेर गएँ होइन। लास्ट फाइट भनेको एउटा ट्रेन्ड हुन्थ्यो त्यति बेलाको पिक्चरको बनावटमा, एउटा प्रोटागनिस्ट हुन्थ्यो, एन्टागनिस्ट हुन्थ्यो। प्रोटागनिस्ट बेसिकल्ली एउटा गरिब, एउटा सत्यमा हिँड्ने साधारण केटा होइन। नर्मली फिल्मसहरू त्यसरी बनिन्थ्यो, समाजलाई त्यसरी देखाउँथ्यो फिल्मले, उनीहरूको इन्टरप्रिटेसनै त्यो थियो। अनि एन्टागोनिस्ट भिलेन भनेको एकदम धनी होइन, या त एकदम पावरफुल गाउँको मुखिया अथवा मान्छे कुटी हिँड्ने होइन। अनि पुरै अत्याचार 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 गरेपछि लास्टमा चाहिँ हिरोले मजाले कुट्थ्यो क्या त्यसलाई, डिस डिसहरू गर्दै हुन्थ्यो नि अब त्यति बेलाको ट्रेन्ड होइन। त्यो लास्ट फाइट भए पनि हेर्न जान्थ्यौँ हामी होइन। अनि एकदम क्रेजी हाम्रो सानो संसार थियो। राजेश हमाल भगवान् है त्यति बेलाको माया नायक होइन, त्यो हे गर्नेहरू अब हामी त्यसो गर्दै हिँड्थ्यौँ क्या तेर्सोतिर। स्कुलबाट फर्किँदा ऐँसेलुहरू टिपेर खाँदा पनि अब होइन, अर्कोले आफूले टिप्न आँटेको टिप्दियो भने हे भन्यो, त्यसले पनि उताबाट हे भन्ने हो, त्यो खाले होइन। तर खोलामा गएर मलाई अझै थाहा छ, धेरैपल्ट लापा खेल्यौँ हामी। त्यो अर्को साथीले पनि भन्ने म राजेश हमाल, मैले पनि भन्ने म राजेश हमाल, अर्कोले पनि भन्ने म राजेश हमाल होइन, तँ राजेश हमाल कि म राजेश हमालमा पाक पाक र पुगेको अब त्यहाँ होइन। अनि एउटा झलझल याद भएको चाहिँ एउटा गीत थियो देउता पिक्चरको होइन, अब यो बाटो मेरो हो कि, अनि म यो माटोको भन्दा चाहिँ राजेश हमालले यसो उठाएर, तपाईँहरूले अहिले युट्युबमा हेर्न सक्नुहुन्छ, यसरी माटो फालेको छ। अनि हामी पनि त्यो म यो माटोको भन्दा चाहिँ यसरी माटो फाल्थ्यौँ कि। अब त्यो सायद अब सबकन्सियस माइन्डमा त्यो फिल्मपट्टिको इन्ट्रेस्ट होइन, मेकिङपट्टिको इन्ट्रेस्ट मेरो मनमा त्यति बेला छापिएको थियो जस्तो लाग्छ होइन। अझै इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई सेयर गर्दा एउटा सिङ्गो जेनेरेसन छ मेरो गाउँमा, जसले चाहिँ त्यही भिडियो हलमा लभ परेर बिहा गर्यो होइन। खेतहरूतिर गीत गाउँदै डुलिरहेको होइन मायालु जोडीहरू अब देख्थ्यो त्यति बेला पिक्चरहरूतिर। अनि त्यो हाम्रो सानो गाउँको होइन, त्यो ठुलो मनमा भनौँ न, सानो गाउँको मान्छेहरूको ठुलो मनमा पनि त्यो पिरतीबाट इन्सपायर भयो होला क्या। तल्लो घरको पल्लो घरको राम्रीहरू देख्थ्यो, राम्रीहरू देख्थ्यो, त्यतिकै लभ पऱ्यो होइन। अनि डल्लै जेनेरेसन छ क्या भिडियो हलमा लभ परेर बिहा गर्नेहरू। अन्त अब बुझेर ल्याउँदाखेरि चाहिँ समाजमा होइन, सिनेमाले सिनेमा, फिल्म अब अथवा कुनै पनि आर्ट फर्म समाजको रिफ्लेक्सन हो भन्छ नि, त्यसले समाजलाई रिफ्लेक्ट गर्छ भन्छ नि। यसो गरेर बुझ्दाखेरि, यसरी बुझ्दाखेरि चाहिँ अब त्यसले समाजमा मान्छेको अब के अरे डे टु डे लाइफमा पनि त्यतिकै अब इन्फ्लुएन्स गरेको हुँदो रहेछ होइन। अनि त्यति बेलाको लाटा समय अब मिठो पिरती, मिठो फिल्महरू हुन्थ्यो होइन। त्यसो गर्दाखेरि अब एकदम इन्फ्लुएन्स भयो, इन्सपायर भयो। मेरो चाहिँ बाबाहरू अलिकति त्यो गाउँभरिमा अलिकति बाठो थियो भनौँ न, टिचर हुनुहुन्थ्यो बाबा होइन। अब यसलाई यहाँ चाहिँ हुँदैन, यो खोला खेलिबस्छ, अहिले त राम्रो स्कुलहरू छ, त्यति बेला राम्रो स्कुल पनि थिएन, यसलाई यहीँ राख्यो भने चाहिँ यो अलिक ठुलो भएपछि त्यही के अरे बेडी तान्दै, जाँड खाँदै, लापा खेल्दै यो गाउँमा डुलिरहन्छ, यसलाई चाहिँ दार्जिलिङ बजार पढ्नु पठाउनुपर्छ भनेर सोचेछ अब होइन। अनि फर्स्ट टाइम दार्जिलिङ बजार गएको टेस्ट दिनु होइन, सेन्ट रबर्ट स्कुल, सेन्ट रबर्ट स्कुलको टेस्टमा पास भयो। मेरो लाइफमा मैले अब अहिले अलिकति बेसी कम्ती जति अचिभ गरेँ अथवा पछि गएर जे जति यदि अचिभ गरिहालेँ भने त्यसको एउटा बलियो खाम्बा, जुन चाहिँ मूल खाम्बा हुन्छ नि, एउटा फाउन्डेसन, त्यो चाहिँ त्यसको श्रेय चाहिँ मेरो स्कुललाई जान्छ नि, सेन्ट रबर्ट स्कुल होइन। यति मिठो स्कुल हो त्यो, त्यसले यति साह्रो बेसी आर्टिस्ट जन्माएको छ, यति इन्सपायर, अब हामी सबै इन्सपायर हुने होइन, राम्रो राम्रो पर्सनालिटी जन्माएको छ। सेन्ट रबर्ट्सले चाहिँ के गर्थ्यो भन्दाखेरि एभ्री मन्थ कम्पिटिसन हुने, डिबेटको, गीत गाउने होइन, यस्तै अब आर्टको फिल्डको। सिनेमामा अब म एज अ फिल्म मेकर यो कुरा चाहिँ किन इम्पोर्टेन्ट मलाई लाग्छ भन्दाखेरि चाहिँ अब फिल्म भनेको सबै कुराको मिश्रण हो नि त होइन। त्यही भएर त फिल्म मिठो छ, फिल्ममा कथा छ, फिल्ममा गीत छ, फिल्ममा इमोसन छ होइन, फिल्ममा संवाद छ, अब कस्तो मिठो, फिल्ममा फिजिक्स छ होइन, साइन्स पनि त फिल्ममा, त्यो लाइटमा, त्यो क्यामेरा चलाउनेमा होइन, फिल्ममा कल्पना छ। अनि त्यो सबै कुराको एक एकवटा पार्ट, जस्तै एक्सटेम्पोर भयो, एसे लेख्ने भयो होइन, गीत गाउने भयो, त्यो सबै कुरा चाहिँ सेन्ट रबर्ट्समा एभ्री मन्थ कम्पिटिसन हुन्थ्यो होइन। अनि त्यहाँ रुल पनि थियो क्या, फाइनल इक्जाम दिनुको अगाडि चाहिँ दिनु छ भने चाहिँ स्टुडेन्टले एउटा न एउटा कम्पिटिसनमा भाग लिएकै हुनुपर्छ। म चाहिँ कुनै के भएर जम्मैमा भाग लिन थालेँ होइन। अनि साथीहरू थियो कति अब भाग लिनु डराउने, उनीहरू चाहिँ ग्रुपसँग चाहिँ डल्लै क्लासले गाउँथ्यो। अनि त्यसमा चाहिँ उनीहरूको टेवा पुग्यो होइन, बेसुरै छ भने मुख खालि चलायो होइन, त्यस्तो हुन्थ्यो। अन्त त्यति बेला सम्झिँदाखेरि राम्रो राम्रो पाराले भाग लिँदैछु मैले क्या। एभ्री इयर चारवटा पाँचवटा मेडल हुने क्या, एक्सटेम्परमा जितेको, घरि गीत गाएकोमा जितेको, घरि केमा केमा जितेको। त्यसले मलाई आर्ट फिल्डमा आउनु धेरै इन्सपायर गरेको हुन्छ नि। त्यति बेला नै अब मेरो सबकन्सियस माइन्डभित्र छापिएको थिएछ त्यो कुरा। त्यहाँबाट बढ्दै बढ्दै जाँदाखेरि क्लास 10हरू पुग्दाखेरि मैले नाटकहरू लेख्नु थालेँ स्कुलमा होइन, टिचर्स डेमा। त्यो त्यस्तै मलाई अझै थाहा छ, त्यो अस्ति भर्खर भेटेको थिएँ उहाँ पर, त्यो यत्रो थियो त्यो भाइ त्यति बेला, मेरो आमा हरायो भन्ने नाटक लेखेको होइन, पलौदा भन्दै आयो त्यो भाइ। अन्त हजुर भाइ, अन्त मलाई चिन्नु भएन, तपाईँको नाटकमा खेलेको मेरो आमा हरायो भन्दै त्यो भाइले क्या। अन्त त्यसरी अब गर्थ्यौँ हामीले 10हरू पुगेपछि अब। तर पनि अब seriously film making, photography pursue गर्छु भन्ने चाहिँ थिएन क्या। अब यो कुरामा चाहिँ धेरै अब इन्ट्रेस्ट लाग्ने, आर्ट फिल्डमा धेरै इन्ट्रेस्ट लाग्ने, धेरै रस भिजेको। त्यहाँबाट बिग्रेँ म, जो पनि बिग्रिन्छ, बिग्रिनु पनि पर्छ क्या। छोरा मान्छे लाइफमा मलाई लाग्छ एकपल्ट बिग्रिनुपर्छ, बिग्रेको हुनुपर्छ क्या। सप्रेको सप्रेको गयो भने मजा आउँदैन। खतरा बिग्रेँ क्या, बौला विड तान्ने भयो म अब हुन्छ नि अब त्यति बेला। अनि दार्जिलिङमा त्यति बेला अब एउटा विडको ट्रेन्ड आएको थियो। दार्जिलिङको अब अलिकति तपाईँहरूलाई ब्याकग्राउन्ड दिँदाखेरि सायद अब सोसियो इकोनोमिक कन्डिसन हो, पोलिटिकल कन्डिसन हो, हरेक जेनेरेसनमा अथवा सिधै भनौँ भने हरेक आन्दोलनको पछि एउटा ड्रग एडिक्टको जेनेरेसन निक्लिन्छ क्या। त्यो इतिहास छ। 86 पछि निक्लेको थियो हाम्रो दाजुहरू ड्रग एडिक्टहरू होइन। हामी त्यो कपुरमा क्रिकेट खेल्दै गरेको बेलामा ओ भाइ ओ भन्दै आउने होइन, 5 रुपियाँ देहरू भन्दै होइन, अब आ भन्नेहरू चाहिँ त्यो अब त्यो जेनेरेसनले दिएको दार्जिलिङको थेगो भयो। अनि त्यो एडिक्सनको जुन चाहिँ अब केमिकल एडिक्सनको मेरो अब मेरो के भन्छ, मेरो कन्टेम्पोरेरी, मेरो एजको साथीहरूलाई थाहा छ होला, त्यो केमिकल एडिक्सन घट्दै घट्दै गएपछि डल्लै दार्जिलिङ झ्याङमा पाउनुहुन्थ्यो तपाईँले होइन। दार्जिलिङको मुनतिरको जङ्गल, माथि जलपाहाडको जङ्गलहरू, के अरे त्यो मल रोडको माथिल्लोपट्टिको जङ्गलहरू होइन, एकदम शिवजी, बब मार्ले, के अरे No woman no cry, girlfriend पनि छैन भन्दै हिँडिरहेको होइन। अब खासमा त्यो गीतले त अर्कै भनेको रहेछ नि अहिले बुझ्दा त होइन। अब त्यस्तो हुन्थ्यो होइन। त्यसमा बौला लाग्थेँ म, अब खतरा लाग्थेँ, यति साह्रो लाग्थेँ होइन। कलेज पनि मिस भएछ, एडमिसन पनि हुन्छ नि अब कलकत्तातिर अब ठुलो ठुलो कुरा हुन्थ्यो। अब म त के अरे के युनिभर्सिटी के अरे जादवपुरहरू कुनि कहाँ कहाँहरू होइन, आशुतोष कलेजहरू त्यहाँतिर पढ्छु नि भन्ने। ए झ्याङमा बसिरहँदा त मिस भएछ अब त्यो के अरे कलेजको एडमिसन सेडमिसन होइन, छैन अब कुनै कलेज खुल्ला छैन होइन। एनपी पनि, एनपीमा चाहिँ टेस्ट दिएको थिएँ मैले, एनपीमा टेस्ट दिएको थिएँ। अब त्यो सुरमा 100 मार्क्सको टेस्ट थियो, त्यसमा 30 मार्क्सको चाहिँ टेरोरिजममा एसे लेख्नु आएको थियो। मैले चाहिँ जम्मै टाइम चाहिँ त्यो टेरोरिजममै एसे लेख्दैछु होइन। त्यो अब फिल्डमा डुबेर नि होइन, अब त्यो के भन्छ त्यसलाई, ऱ्यासनलिस्ट कुराहरू नि त्यति बेला त्यो किन्डल भन्ने म्यागजिनहरू अलिअलि पढ्ने, लादेनहरू टेरोरिस्टहरू नराम्रो होइन होइन, उनीहरूलाई के अरे त्यो साम्राज्यवादी के भन्छ त्यसलाई, क्यापिटलिस्टहरूले हेपेर उनीहरूमाथि अत्याचार गरेर उनीहरूले बन्दुक बोक्नु कर लागेको भन्ने बेल लाग्यो। अब 100 मार्क्सको टेस्टमा 30 मार्क्सको एक्जाम दिँदा कहाँबाट हुन्छ होइन। एनपी पनि पाइनँ। अब उब्रेको गभर्मेन्ट कलेज, गभर्मेन्ट कलेजमा पनि भएन, अब नपढ भन्यो होइन। अन्त लास्टमा अब छैन, घरमा गाली गर्न थाल्यो अब बाबाले आमाले होइन, तँ यतिकै बस्छस्, तँ डुलिरहिस्, तँ कहिले पढ्छस् कलेज भनेर होइन। अन्त बल्ल बल्ल सिलगढीमा ज्ञानज्योति कलेज भन्ने छ भन्ने सुन्यो अब होइन। त्यहाँबाट केटाहरूले यसो फोटोहरू पनि देखायो, त्यति बेला त वाट्सएपहरू पनि थिएन होला केमा, त्यस्तै नेटहरूतिर। अनि हुन त मेरो कलेज माया लाग्छ, अब फोटो चाहिँ बबाल थियो अब त्यो कलेज होइन। अब त्यो कलेज हेर्दा चाहिँ मलाई चाहिँ अब कस्तो भन्नु, अब फिल्मतिरको कलेज हुन्छ नि त्यो, नेपाली फिल्मतिर क्याम्पसहरू भन्दै दिएको छ नि अब होइन। तपाईँहरूलाई अब अहिले भन्नु भने स्टुडेन्ट अफ the year भन्ने अब त्यो पिक्चरतिर छैन, त्यस्तै देखाएको थियो त्यो के पो त्यो कलेज चाहिँ। मलाई चाहिँ इच्छा लाग्यो अब यहाँ पढ्छु भनेर सिलगढी झरेँ। खतरा सूर्यग्रहण लागेको थियो त्यो दिन, 15 मिनट अँध्यारै भएको थियो बिहान 5:30मा। त्यो दिन चाहिँ ओह्रालो सिलगढी झरेको होइन। मेरो गाउँबाट, मेरो दार्जिलिङबाट जर्नी चाहिँ त्यति बेला सुरु भएको थियो ओह्रालो के अरे मतलब मधेस पस्नु होइन, मेरो कर्मथलोमा आउने जर्नी। त्यहाँबाट ओह्रालो झऱ्यौँ, झर्दा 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 झर्दै के गियर कि के बिग्रियो त्यो दाजुले, के अरे पङ्खाबारी ओह्रालो चाहिँ गियर नलगाई कसरी ल्याइ पुऱ्यायो त्यो दाजुले हो। न्युज पेपर बोक्ने गाडी थियो, बिहानै आएको अब एडमिसन गर्नुको लागि। अन्त आयौँ, गएँ एडमिसन गर्नु। अरे बा, त्यो फोटोमा त अर्कै कलेज छ, त्यहाँ त अर्कै कलेज छ अब होइन, कस्तो हुन्छ। नपाएको बेलामा अब पढ्नै पऱ्यो होइन। पढ्दै अब मास कम्युनिकेसनमा एडमिसन पाएँ। पक्का फोटोग्राफीमा इन्ट्रेस्ट चाहिँ कलेज आएकोदेखि लागेको होइन। फर्स्ट इयर मास कम्युनिकेसनमा सब्जेक्टहरू थियो फोटोग्राफी भन्नेहरू। अनि त्यहाँबाट त्यति एउटा फ्लिकर भन्ने थियो, हाइफाइहरू थियो सोसियल मिडियामा। अनि फोटोग्राफीको हेर्ने साइटहरू चाहिँ फ्लिकर भन्ने। त्यति बेला मैले पुरा अब हामीले हेरेको फोटोग्राफहरू चाहिँ एकजना चाहिँ सुरेन्द्र प्रधान दाको फोटोग्राफ हेर्थ्यौँ। अर्को चाहिँ उहाँलाई चाहिँ अब एज अ लिरिसिस्ट भनेर चिन्छ मान्छेले होइन, लिरिसिस्ट र प्रोफेसर अब साइन्टिस्ट भनेर चिन्छ, तर थोरै मान्छेलाई थाहा छ उहाँ खतरा फोटोग्राफर पनि होइन, डाक्टर सुदर्शन तामाङ गान्तोकको होइन। उहाँको प्रोफाइलहरू हेर्थ्यौँ, त्यतिकै इन्ट्रेस्ट लाग्दै गयो। प्लस त्यो इन्ट्रेस्टलाई टेवा दिने चाहिँ त्यति बेला फ्यासन निक्ल्यो क्या, कि चाहिँ बाइक हुनुपर्ने कि घाँटीमा DSLR हुनुपर्ने, अब केटीहरू पट्टिहाल्छ भन्ने खालको अब थियो क्या। अब हामी पनि त्यस्तै थियो होइन, यता अब इन्ट्रेस्ट पनि लागेको, उता अब हल्का होइन त्यो अब यसो स्कोप पनि हुने भनेर बाउलाई किनिमागेँ। फर्स्ट क्यामेरा अहिले घरमा छ हो, बेला बेला पुसु क्याननको 1000D भन्ने थियो, 18-55 लेन्स भएको। त्यहाँबाट चाहिँ त्यो क्यामेरा भिरेर चाहिँ यो दागापुरको पछाडिको बगान चाहिँ यति डुलेँ यति डुलेँ म, बिहानै गयो यसो खिच्यो होइन। अन्त त्यसरी त्यसरी लाग्दै जाँदाखेरि अब फोटोग्राफीमा त्यतिकै इन्ट्रेस्ट भयो होइन। अनि बिस्तारै बुझ्दाखेरि चाहिँ अब त्यसको जुन चाहिँ डेप्थ हुन्छ होइन, अब मलाई पहिल्यैदेखि आर्ट फिल्ड मनपर्ने, तर आर्टलाई फोटोग्राफीले अथवा इमेजरीले भनौँ न, अब मुभिङ पिक्चर्स होस् या स्टिल पिक्चर्स होस्, आर्टलाई त्यसले जस्तो मिठो पाराले डेपिक्ट गर्छ नि होइन, त्यो चाहिँ साह्रै मन पऱ्यो म क्या। अब हुन त आफ्नो आफ्नो वे हुन्छ, अब पोइट्रीले मिठो डेपिक्ट गर्छ होइन, गीतले मिठो गर्छ, तर इमेजरीले चाहिँ सिधा आँखामा छोएर अब के अरे मनमा लाग्छ जस्तो लाग्यो होइन। अझै सिरियसली पर्स्यु गर्दै गएँ गर्दै गएँ। अनि त्यहाँबाट चाहिँ एकपल्ट चाहिँ अब लापाखेला पनि भयो। लापाखेला भन्दा पनि झगडा भयो अब कलेजमा। थर्ड इयरमा जहिले पनि डकुमेन्ट्री बनाउनुपर्छ होइन, मास कम्युनिकेसनको सिलेबस, अब एनबियुको सिलेबस। प्रथा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पैसा दिने, अनि कुनै को मान्छे आउने, अनि उसले डकुमेन्ट्री बनाएर दिने, अनि त्यहाँनिर चाहिँ आफ्नो क्रेडिट हाल्ने क्या। अब त्यो एउटा अल्छेपन प्रथै त्यस्तो थिएछ क्या। अनि त्यो चाहिँ मन नपरेको मलाई चाहिँ, आफै बनाउँछु अब, जान्नु पनि जान्दैन, एडिटिङ सेडिटिङ पनि जान्दैन, इन्ट्रेस्ट भएको, तर आफै बनाउँछु भन्ने होइन। अनि त्यस्तो थियो। अब त्यति बेला खतरा इन्ट्रेस्ट लागेर आयो त्यो गर्दाखेरि। त्यहाँबाट कलेज सकेपछि चाहिँ सिरियसली पर्स्यु गर्छु भन्ने भयो मलाई सिनेमाटोग्राफी होइन, एज अ करियर। त्यसमा पनि उयो छ मेरो, खासमा चाहिँ अब यो सिनेमाटोग्राफी होइन, फोटोग्राफी पर्स्यु गर्छु, तर अब एकाडेमिकली चाहिँ जर्नलिस्ट हुने इच्छा थियो। अब खतरा लेख्ने इच्छा थियो क्या। त्यति बेला त्यो किन्डल, त्यति बेला पनि पढ्थेँ मैले, प्रणब मुखर्जी होइन, अरुन्धती रोयको के अरे वकिङ विथ the कमरेड्सहरू। अब त्यति बेला यस्तो टिकटिके फोनमा गुगलमा अब हेभी पढेर यस्तै लेख्छु होइन, अब लेखेरै क्रान्ति ल्याउँछु भन्ने पनि थियो अब एकपट्टिको माइन्ड चाहिँ होइन। अर्कोपट्टि चाहिँ त्यो इमेजरी फिल्म मेकिङमा पनि इन्ट्रेस्ट। थर्ड इयर पुग्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो क्लास 8देखिको गर्लफ्रेन्ड चाहिँ प्ल्याटै ब्रेकअप भयो। अब सानो केटकेटीको लभ अब त्यस्तै हो नि त होइन। त्यहाँबाट चाहिँ म पक्ला भयो, अब के गरौँ गरौँ भयो होइन, कसो गरौँ, यो ठाउँ बस्नै नपर्ने होइन, मन नपर्ने, त्यो यहाँ यो ठाउँमा लागेको घाम पनि अब पुरा आगोले पोलेको जस्तो लाग्ने होइन, अब के अरे यहाँ परेको पानीहरू पनि हाउडे लाग्ने, अब त्यो सबैलाई भएको होला ब्रेकअप, अब त्यस्तै एउटा फिल हुन्छ नि होइन, यो संसारै हाउडे छ बिताएको छ भन्ने। त्यही माथि अब त्यही बाटोतिर डुलेको नि त पहिला भर्खर डेटिङ गरेको होइन, अब के माया पिरतीको कुराहरू गर्दै होइन, त्यो झलझल के गरौँ गरौँ हुँदाखेरि चाहिँ अचानक इन्टरनेटमा चाहिँ सिनेमाटोग्राफी कोर्स बालाजी टेलिफिल्म्सले चाहिँ उनीहरूले स्कुल खोलेको रहेछ, फिल्म स्कुल। हामी सायद सेकेन्ड कि थर्ड ब्याच होला हौ, आइस भन्छ त्यो स्कुललाई, त्यसले एडमिसन दिँदै रहेछ। ए, जेसुकै होस् जान्छु बम्बईतिर भन्ने भयो। त्यहाँबाट त्यसमा एडमिसन भयो, कलकत्तामा इन्टरभ्यू दिनु थियो। अनि म त त्यो ब्रेकअपको धङधङीतिरै गएको, के बोलेँ के भयो, सेलेक्ट गर्यो उनीहरूले होइन। त्यहाँबाट चाहिँ बम्बई पुग्यो, कोर्स क्लासेस भयो। त्यहाँनिर लाइफको एकदमै मिठो मान्छे होइन, अहिले पनि सरसँग अलिअलि कन्ट्याक्टमा छु, एकदमै मिठो टिचर भेटेँ मैले, के अरे मिलिन्द माले सर भन्ने। सर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सायद तपाईँहरूले हेर्नुभएको होला पहिला पहिलाको पुरानो पुरानो फिल्मसहरू होइन, अब सत्यजित रेकैहरू, पाथेर पाञ्चोलीहरू होइन, बाइसाइकल थिप्सहरू, अझै पुरानो कस्तो कस्तो ब्ल्याक एन्ड व्हाइट फिल्महरू, त्यो चाहिँ हेर्नुपर्ने, ठुलो स्क्रिनमा देखाउँथ्यो होइन उहाँले, तर साउन्ड म्युट गरेर जम्मै पिक्चर हेर्नुपर्ने, 3 घन्टा 4 घन्टाको पिक्चर, फ्रेमिङ र के अरे सिनेमाटोग्राफी खालि सिक्नुपर्ने। अल्छी त अल्छी लाग्थ्यो होइन, तर पनि अब धेरै कुरा सिक्नु पाएँ त्यहाँबाट। सरले फाउन्डेसन यति स्ट्रङ बनाइदिनु भयो नि हाम्रो होइन, मेरो ब्याचको जति पनि छ त्यहाँ पढ्नेहरू, everyone is doing well क्या आफ्नो आफ्नो फिल्डमा। अनि मेन चाहिँ अब जुन चाहिँ बेस हुन्छ, जुन चाहिँ फाउन्डेसन हुन्छ, गाडी कुदाउँदाखेरि ब्रेक, एक्सिलेटर र के अरे क्लच हुन्छ नि, त्यस्तै फोटोग्राफीमा पनि फाउन्डेसन छ नि त होइन। अब सबसे बेसिक भन्नुपर्दाखेरि के अरे सटर एङ्गल र सटर स्पिड, त्यहाँबाट के अरे अपर्चर, एफस्टप र जुन चाहिँ त्यो के अरे क्यामेराको सेन्सिटिभिटी ISO, त्यो तिनवटा फाउन्डेसन होइन, के अरे यो वाइट ब्यालेन्सहरू, अरू टेक्निकल कुराहरू अब ओभरै अब सरले हुन्छ नि मिठो पाराले एकदमै के भन्छ त्यसलाई पानी पानी बनाइदिनु भयो त्यो इन्स्टिट्युटमा। त्यो इन्स्टिट्युटमा कोर्स गरेँ 6 महिना जस्तो होइन। मेरो फेरि भुल्ने बानी नि त, त्यो के हुन्छ कुनि के हुन्छ अरे हो, कुनि के डिस्लेक्सिया डिरेक्सनल के भन्छ अरे, एउटा ठाउँ सेकेन्ड टाइम पुग्दिनँ म हो, अब सिलगढीमा धरि कति ठाउँ पुग्दिनँ होइन, कता पुगिपठाउँछु। अब बम्बईमा गएर कोर्स जोइन गरेर एक हप्ता जस्तो चाहिँ बाटै भुलेँ हो, अटोमा जानुपर्ने हो फेरि होइन, एकदम महँगो जग्गा। अन्त त्यहाँ त्यो इन्स्टिट्युट चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ इन्स्टिट्युट भयो, त्यसकै वरिपरि चाहिँ बालाजीको क्लिक निक्सन भन्ने स्टुडियोज थियो होइन, त्यहाँ फिल्म सुट हुन्थ्यो, सिरियल्सहरू त अब सिरियल्सहरूको त सेटै त्यहाँ हुन्थ्यो। अनि क्लास सकेर चाहिँ यस्तो त्यो बडापाउ खाँदै अब त्यो के सपना हेरेको जस्तै हेर्थ्यौँ क्या उनीहरूले सुट गरेकोहरू, त्यो के हुँदैछ कस्तो हुँदैछ। अन्त कोर्स तुर्दा चाहिँ फुर्के फुर्के भइपठायौँ, अब कोर्स तुऱ्यो होइन, ए अब त म त फिल्डमा जाने हो, के अरे खतरा सिनेमाटोग्राफर हुने हो होइन, भइदिइहाल्ने हो अब कोर्स त तुऱ्यो भनेर। त्यहाँबाट चाहिँ इन्टर्नसिप पाएँ, पवित्र रिस्ता भन्ने सिरियलमा इन्टर्नसिप पाएँ होइन। फुर्के भएर चाटाचिटिक भएर अब कपाल सपाल मिलाएर चट्टै गएँ फर्स्ट डे होइन, यत्रो बुढी भएको बसिरहेको थियो डिओपी होइन, त्यहाँनिर डिओपी होइन, उहाँ डिओपी हुन्छ तर अब एसोसिएट क्यामराम्यानहरूले मेन अपरेट गर्छ। बेटा इधर आ, छेउमा गएको, उसले मलाई सबै लाइटको नाम र कलर टेम्परेचर सोध्यो होइन, दुईवटा कि तिनवटाको खालि भन्नु, लाइटको नाम र कलर टेम्परेचर बुझ्नु नै चिन्नु नै एक हप्ता जस्तो लाग्यो त्यहाँ सेटमा। अघिको फुर्केहरू जम्मै झऱ्यो क्या, अब रियल चाहिँ अर्कै हुँदो रहेछ भन्ने हो। त्यहाँबाट चाहिँ कालो कागज काटाइ भयो, त्यो जुन चाहिँ कटिङ गर्छ नि लाइट होइन, मतलब के अरे सिन लाइट अप गर्दाखेरि लाइटभन्दा इम्पोर्टेन्ट अब त्यसलाई काट्ने होइन, कतिमा स्पिल गर्ने जुन चाहिँ कटिङको उयो हुन्छ, त्यसको लागि कालो पेपर पुरा युज भयो। झन्डै 1.5-2 महिना चाहिँ कालो पेपर खालि कटाइ भयो। गएको छ बिहान सेटमा गएको छ, कालो पेपर काटेको छ, बेलुका आएको छ, त्यहाँबाट बिचमा अब भन्नु मिल्यो भने एमसिबिसी गाली खाएको छ हो, त्यो बिना त्यहाँ त कामै हुँदैन अब होइन, सिरियलहरूतिर बित्थामा पनि गाली खाएको छ। त्यहाँबाट त्यो चाहिँ अर्को चाहिँ कस्तो ट्रेन्ड थियो अहिले त थाहा छैन अब भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब पढेर क्या चिया बाँड्नुदेखि लिएर चाहिँ लाइटम्यान भएर क्यामेराम्यानसम्म पुगेको, सङ्घर्ष गरेर पुगेको मान्छेहरू। हामी चाहिँ अचानक इन्स्टिट्युटबाट उछिटेर आएको। उनीहरूको इन्सेक्युरिटी हो कि या त अब उनीहरूको के हो, अलिक हेप्ने क्या, ओ इन्स्टिट्युट इधर आ त्यस्तो खालको होइन, नामै इन्स्टिट्युट। अब हाम्रो चाहिँ उनीहरूको लागि चाहिँ इन्स्टिट्युट भनेको चाहिँ गोक्ते मान्छेहरूको ठाउँ थियो, जसले चाहिँ पैसा के अरे पानीमा बगाएर यहाँ आएको होइन, त्यो पहिल्यै आएको भए उहिले सिकाइदिन्थ्यो तँलाई, त्यस्तो खालको होइन। भयो सङ्घर्ष, कालो पेपर काटेको छ, गएको छ, आएको छ, त्यो सपनाहरू त अब कहाँ हुँदैन रहेछ यो। बम्बईमा कालो कागज काट्नुभन्दा त उता गाउँमै इस्कुस व्यापार गरेको भए पनि हुन्थ्यो भन्ने जस्तो पनि लाग्ने होइन। अब कस्तो हुन्छ सोच्नु, 1.5-2 महिना कालो कागज काटेको छ काटेको छ। त्यहाँबाट तर अपर्च्युनिटी स्ट्राइक गर्छ क्या मान्छेलाई। ठुलो सेट लागेको थियो, गणेशको उहाँ चतुर्थी हुन्छ नि बम्बईमा त, गणेश चतुर्थी भनेको सबसे ठुलो फेस्टिभल नि त होइन। अन्त त्यति बेला चाहिँ हरेक सिरियलमा पनि गणेश चतुर्थी देखाएको हुन्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ ठुलो सेट लाग्छ अब गणेशको उयोहरू भएको एकदम मल्टी क्यामेरा सेटअपहरू। त्यो हुँदा चाहिँ सायद त्यो गणेश चतुर्थीको 2-3 दिन अगाडि सुट गरेको थियो त्यो एपिसोड। त्यति बेला चाहिँ एउटा फोकस पुलर चाहिँ के भएर बिमार भएर कि के भएर थिएन सेटमा। ओए इन्स्टिट्युट इधर आ भन्यो होइन, टक्कै गएँ, फोकस ले पाएगा? जी सर। ऊ परबाट त्यो हिरो हिँडेर आउनुपर्ने होइन, पवित्र रिस्तामै थियो त्यो। अस्ति सुशान्त सिंह राजपुत सकेपछि अर्को हिरो आएको थियो होइन। त्यो हिरो चाहिँ परबाट अब गोरे अग्लै मान्छे होइन, यसरी हिँडेर आउनुपर्ने, म चाहिँ उसलाई चाहिँ फोकस पुल गर्नु भने फोकल लेन्थ चाहिँ झन्डै तपाईँको 85भन्दा माथि थियो होला। अब कस्तो चाहिँ हुन्छ अब होइन, त्यो फोकस मिस हुनु भएन, पर डाइरेक्टरहरूले यत्रो मोनिटरमा हेरिरहेको जम्मैले, अब हात काम्यो अब त्यति बेला होइन। के अरे P2 3100 camera use गर्थ्यो त्यति बेला, अहिले त रेडहरू गर्छ उयोमा, त्यो पनि अब हेभी क्यामेरा, यत्रो ठुलो लेन्स होइन। फोकस पुल गरेँ अब काम्दै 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 फोकस पुल गरेँ, राइट भएछ फोकस क्या। त्यहाँबाट मेरो बढ्यो, फोकस पुलिङमा आएँ। लास्टमा हुँदा हुँदै चाहिँ त्यस्तै एक सालहरू पुग्दाखेरि चाहिँ सेकेन्ड क्यामेरा चलाउनेसम्म पुगेको थिएँ क्या। त्यो बडे अच्छे लगते भन्ने सिरियलमा चाहिँ सेकेन्ड क्यामेरा हल्का अपरेट गराएको हुन्थ्यो। त्यो चाहिँ उता फिल्म सिटीमा थियो सेट हो। मैले लास्ट तर अब वाक्कै लाग्यो क्या मलाई त्यहाँ। सिरियल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो भित्ता भयो नि अब सेटको होइन, यो भित्ता यस्तो बाउन्डेड हुन्छ हौ त्यो। अब मलाई लागेको चाहिँ त्यो फ्री हुन्न क्या, हामी अब खोला नालातिर उफ्रिँदै हुर्केको मान्छेहरू भएर पनि होला त्यो सफोकेसन भएको जस्तै भएको क्या। अब हाम्रो त्यो के अरे हामी त्यसरी हुर्केकोले गर्दा होला। अन्त यो सेट भयो अरे सपोज, अब यहाँनिर अब टक्कै ससुराली अरे होइन, त्यति बेलाको टाइममा अब टक्कै हामी दुईजना बात माऱ्यो अरे यहाँ अब ससुराली, यो सिन सक्यो, एकछिन ग्याप हुन्छ, यसलाई नै माइत बनाइदिन्छ क्या सेटिङवाला आएर त्यहाँ डङ डङ के केहरू त्यो बिल्डिङहरू बिल्डिङ जस्तो लाग्छ, यसो गर्दा ढकढक गरेको त्यो के अरे त्यो प्लाइवुडकोहरू हुन्छ क्या, वाक्कै त्यो भित्र कस्तो वाक्कै हुन्छ अब होइन। आफू यहाँबाट सपना देखेर गएको खतरा, अब खतरा खतरा के अरे उयोहरू गर्ने के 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 गर्ने भनेर होइन, अब कथाहरू भन्ने भनेर होइन, अनि त्यस्तो हुन्थ्यो वाक्कै वाक्कै लाग्यो। मैले लास्ट सुट गरेको भने चाहिँ त अब होस् जेसुकै होस् भोगेमा पनि बस्छु छोड्छु भनेर लास्ट एपिसोड सुट गरेको भनेको चाहिँ त्यो बडे अच्छे लगतेमा चाहिँ दुबई बनाएको थियो। त्यो हिरो र हिरोइनलाई एक दिन लगेर दुबईको एयरपोर्टमा झरेको कि त्यो दुबईको अगाडि हिँडेको बनाएको थियो। अरू सबै दुबई चाहिँ फिल्म सिटीमा हुन्छ तिनीहरूको होइन, भित्रमा के के गरेर जम्मै दुबई थियो। लास्ट दुबईमा सुट गरिदिएको मैले सिरियल होइन। त्यहाँबाट छोडिदिएँ, छोडेर आएर चाहिँ उकुस मुकुस भयो। अहिले सोच्दाखेरि अहिले रियलाइज हुँदाखेरि चाहिँ मान्छेलाई उकुस मुकुस चाहिँ कथा भन्नु नपाउँदा हुन्छ क्या, आफ्नो कथा भन्नु नपाउँदा, आफूभित्रको फिलिङ्सहरू निकाल्नु नपाउँदा क्या। अनि कोनि के हो, म होमसिक हो के हो, जहिले पनि मेरो फिलिङ्सहरू चाहिँ मेरो घर होइन, मेरै समाजको कथाहरू होइन, मेरै गाउँको कथाहरू, मेरै सहरको कथाहरू होइन, मेरै ठाउँमा मान्छेहरू गरी खानालाई होइन विदेश जान परेको कथाहरू होइन, यहाँकै आर्थिक सामाजिक त्यो कथाहरू चाहिँ अब मनमा हुन्थ्यो क्या, जहिले पनि हुन्थ्यो, पोइट्रीहरूतिर निकाल्थेँ। तर अब त्यहाँ त कहाँ भन्नु पायो त त्यो त होइन। अब त्यो त त्यहाँ त उसले जे भन्यो त्यो खिच्नु पऱ्यो होइन। त्यहाँ त्यो कथा भन्नुको लागि मलाई अब झन्डै 15-20 वर्ष लाग्छ। न इन्डस्ट्रीमा काका छ, न बडा छ होइन, न को को छ अब होइन, त्यस्तो कम्पिटिसन। त्यहाँबाट बसेँ, के अरे बम्बईमा आएर, ए के अरे रुममा आएर बसिरहेको थिएँ। त्यहाँबाट चाहिँ नोइडामा चाहिँ एउटा के अरे प्रडक्सन हाउस खोलेको थियो। अनि उसले राम्रो स्यालेरी दिने भयो त्यति बेला 2014मा 25,000 अब खतरा हो नि त होइन। त्यो सिरियलमा चाहिँ दिनको 500 रुपियाँ खालि पाउँथ्यौँ, त्यो पनि अब कन्भिनियन्स भनेर त्यो पनि खाइदिन्थ्यो क्या, 200 रुपियाँहरू दिन्थ्यो दिनको हो। सिरियलमा गएको चाहिँ खसीको मासुको भात खानु पाउँछ भनेर खालि एटलिस्ट बाँच्छ नि क्या, दुई टाइम चाहिँ खसीको मासुको भात दिने, त्यतिकै लागि नि अब सानो भ्यालु हो दुई टाइमको भात भनेको बम्बईमा होइन। अब केही नहुँदा अब इन्स्टिट्युट त सक्यो नि, छोराले सिरियलमा काम गर्नु थालिसक्यो, अब पैसा मगाउनु भएन घरबाट होइन। अन्त यसमै एउटा मलाई स्टोरी याद आयो कि त्यो छोडेर आएँ होइन, म छोडेर घरमा बसिरहेको थिएँ, भोकै थियौँ हो, भोकै थियौँ, कसैकोमा पैसा थिएन, सबै स्ट्रगल गरिरहेको थियो, कोही अडिसन जाने, कोही के गर्ने, कोही त्यही म्यागीहरू एक प्याकेट दुई प्याकेट म्यागीहरू थियो कि। एउटा कनेक्सन हुन्छ है आमा भन्ने चाहिँ यस्तो खतरा हुन्छ, मैले त्यति बेला रियलाइज गरेँ कि। अनि आमाको फोन आयो हो, अन्त बात मारेँ, कसरी चाल पायो चाल पायो आमाले, अब त भोकै छस् है भन्यो। त्यहाँबाट कसो कसो गरेर यहाँ सिलगढीमा मामा हुनुहुन्छ एकजना, मामालाई गराएर अकाउन्टमा पैसा हाल्थेँ। त्यो दिन जस्तो मिठो चाहिँ कहिले भएको थिएन क्या, त्यो भात र तल गएर खसीको मासु ल्याएर आएको थियौँ हामीले, 3-4 जना बस्थ्यौँ रुममा हो, त्यस्तो स्ट्रगल थियो त्यति बेला। त्यहाँबाट म गएँ नोइडा गएँ, त्यो हाउसमा फेरि के हुने हुने गएर यसो बाटोहरूको क्लिपहरू खिचेर ल्याउनु पर्ने। उनीहरूले मलाई चाहिँ बोलाएको थियो रियल इस्टेटको एडहरू गर्नुपर्छ भनेर, उनीहरूको त अब के हो अल्छी लाग्ने नि, त्यो क्यामेरा लग्यो अनि कोही बेला ए ह्यान्डिक्यामहरू दिने कोही बेला होइन, गयो बाटो साटो के के खिच्यो त्यस्तो रहेछ। त्यहाँ अब वाक्कै लाग्दो पैसा त पाउँदैछ होइन, राम्रो छ अब 25,000 त राम्रो हो नि त 2014मा, त्यो पनि भर्खर करियर सुरु गरेको 2 वर्ष पनि भएको छैन मैले होइन, पाउँदै थिएँ पाउँदै थिएँ, त्यहाँ पनि वाक्कै लाग्यो हुन्छ नि। एटलिस्ट त्यो सिरियलमा त आफ्नो नभए पनि कथा त थियो, जसलाई हामीले खिच्दै थियौँ, जसलाई हामी बनाउँदै थियौँ, त्यहाँ त कथा पनि थिएन क्या अब त्यो के हो नि अब त्यो के अहिले सोच्दाखेरि चाहिँ त्यो के अरे लिस्टिङ गरेको रहेछ क्या, रियल इस्टेटमा त्यो लिस्टिङ्सहरू गर्छ नि ठाउँहरूको, त्यसो गरेको रहेछ। त्यहाँबाट त्यहाँ पनि 3 महिना जस्तो काम गरेर चाहिँ ठिक्क मैले फेसबुकमा दिएको थिएँ, एउटा डिओपीले चाहिँ असिस्टेन्ट खोज्दै थियो के अरे मराठी फिल्मको लागि। अन्त मेरो फर्स्ट प्रोफेसनल मेन्टर चाहिँ हेमन्त साल्वे भन्ने सर हुनुहुन्छ होइन, मराठीको one of the renowned DOP। अन्त सरलाई सर मेरो फोटोहरू भनेर टेक्स्ट गरेर पठाएपछि चाहिँ सरले सुटमा बोलाउनु भयो। त्यसो गर्दाखेरि सरसँग मैले दुईवटा मराठी मुभी गरेँ त्यहाँबाट होइन, अलिकति के अरे मजा आउनु थाल्यो काममा होइन। त्यसै कन्टिन्यू सरसँगै सरलाई असिस्ट गर्दै दुईवटा मराठी मुभी गर्न थालेँ, गर्नु पाएँ। एउटा मेड इन महाराष्ट्र भन्ने थियो, त्यो त रिलिज पनि भयो। एउटा शान्तिनिकेतन भन्ने सायद त्यो चाहिँ रिलिज भएन होला। त्यो दुइटामा चाहिँ प्योर अब अलिकति ड्रिम कम ट्रु भयो, फिल्मको सेटमा जाने, त्यो कता के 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 गरेर। त्यहाँबाट त्यो दुइटा गरिसकेपछि सेकेन्ड फिल्मको सुट हुँदै थियो मेड इन महाराष्ट्रको। त्यति बेला चाहिँ घरबाट फोन आयो होइन बेलुका, बाबा अलिअलि बिमार भयो हस्पिटल लगेको भनेर कस्तो कस्तो बोल्यो मान्छे। अनि त्यो मैले चाल पाइहालेँ केही चाहिँ भयो क्या, केही चाहिँ नराम्रो भयो भनेर। अनि बाबा बित्नु भयो त्यति बेला, त्यो सेकेन्ड मराठी मुभीको सुट गर्दा गर्दै म आउनु पर्ने भयो होइन। आउनुको लागि भाडा चाहियो होइन, म मुभीको सुट सकेको थिएन त्यति बेला होइन। अनि मैले हेमन्त सरलाई गर्दाखेरि उसले अब प्रडक्सनबाट प्रोसेस गरायो। अब हाम्रो जस्तो उनीहरूको त ठ्याकठ्याक अब हुँदैन होइन, उनीहरूको त पुरा प्रोसेसहरू हुँदो रहेछ, अब फन्डहरू रिलिज हुने प्रोसेस हुँदै थियो हुँदै थियो। मेरो एउटा दामी साथी छ अहिले, त्यो बम्बेको one of the best drone flyers पनि भएको छ हो, विनय फुलारा भन्ने, त्यसले आर्टहरूतिर चलाउँछ। त्यसले मलाई डल्लै गरिदियो हुन्छ नि, के अरे एयरफेयरदेखि लिएर होइन, अलिकति हातमा पैसा पनि थमाएर दियो होइन। मलाई कर्मा भन्ने कुरा चाहिँ त्यति बेला स्ट्राइक भयो क्या। त्यो एकपल्ट बिमार भएको थियो बम्बईमै हुँदा, हामी इन्स्टिट्युटमै हुँदा त्यसलाई खतरा डेङ्गु भएको थियो होइन। अहिले जस्तो अनलाइन ट्रान्जेक्सनहरू त्यस्तो अब सजिलो थिएन होइन, त्यो मर्ने मर्ने कन्डिसन थियो। मेरो गोजीमा 25,000 थियो त्यति बेला होइन। अनि त्यो अब त्यो साथी बिमार हुनु आँटेको छ होइन, अब त्यो त्यस्तो ठाउँमा फेरि उयो हुँदो रहेछ हौ, के भन्ने, सबैले दिँदैन रहेछ क्या, पैसै छ भने पनि हुन्छ नि। अब त्यो कस्तो हुँदो रहेछ एक प्रकारको, के भन्नु अब त्यो त्यस्तै होला, आफ्नो आफ्नो बाध्यता होइन। त्यो हुँदा चाहिँ त्यो पैसा चाहिँ मैले मायामार गरेर त्यो जाति भएको थियो, हुन त फर्कायो अब त्यो त्यस्तो ट्रान्जेक्सन थियो हाम्रो होइन। तर त्यति बेलाको कर्म चाहिँ अब होइन, यति यो मेरो बाबा अब घरमा बाबा बितिरहेको छ होइन, गोजीमा पैसा छैन, के अरे प्रडक्सनबाट पैसा रिलिज भएको छैन, त्यति बेला त्यसले गरेर पठाएको। अन्त त्यहाँबाट फर्किने चाहिँ मेरो अब फेरि सुरु भयो उयो होइन, के अरे के भन्छ त्यसलाई, प्रोसेस। त्यहाँबाट फर्केँ, अब घरमा बसेँ एक दुई दिन होइन, घरमा बाबा बित्नु भएको, त्यहाँबाट काम गर्नुपर्छ भन्ने भयो। त्यहाँबाट चाहिँ ताक्से इन्टरनेसनल स्कुल भन्ने छ गान्तोकमा होइन, माथि छ अब। अनि त्यहाँ चाहिँ ठिक्कै सिनेमाटोग्राफर फोटोग्राफरको भ्याकेन्सी खोलिएको रहेछ, गएँ, इन्टरभ्यू दिएँ, पाइ पनि हालेँ हो। अन्त म चाहिँ छेमाको पनि बस्थेँ गान्तोकको देउराली, अनि माथि हस्पिटल डाँडा चाहिँ निकै टाढो छ, त्यहाँ चाहिँ बिहान 6 बजी चाहिँ पुग्नुपर्ने, ताक्सेको बस लाग्थ्यो। म चाहिँ जहिले पनि ट्याक्सी लगाएर जानु पर्थ्यो ढिलो उठेर होइन। अब त्यस्तो हुँदा गान्तोकको जाडोमा हो, अनि के भन्नु त्यो आधा स्यालेरी त पछि पछि हिसाब गर्दाखेरि त उयोमै गएछ, के अरे ट्याक्सी लगाएर गएकोमै गएछ। त्यहाँ मन लागेन क्या मलाई, त्यो कथाहरू भन्नु नपाउने कहाँ माथि होइन। मेरो अब यो जुन चाहिँ करियरको अब अहिलेसम्मको 80% टाइम चाहिँ नि उकुस मुकुसमै बितेको छ मेरो, हुन्छ नि। मैले मेरो आफ्नो कथा भन्नु नपाएको होइन, आफ्नो क्रिएट गर्नु नपाएको होइन, त्यो सिचुएसनै थिएन होइन मेरोमा, त्यो के अरे सामान नै थिएन मेरोमा, अपर्च्युनिटी नै थिएन, त्यत्तिकै बित्यो क्या त्यत्तिकै। तर अब झुन्डेँ क्या म यो लाइनमा झुन्डेँ, मैले झुन्डेको राम्रै भएछ। म त्यति बेला छोड्नु पनि सक्थेँ, अरू के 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 काम पनि गर्न सक्थेँ क्या, किनभने मजै त आएको थिएन मलाई होइन। अब यस्तो हो नि त, यो सबै क्रिएटिभ फिल्डको लागि हुन्छ अब होइन, त्यो फिल हुन्छ, मोनिटरी ओभर इम्पोर्टेन्ट हो, तर मजा पनि आउनु पऱ्यो उसलाई क्या। उसलाई मजा आएन भने नि त्यो बबालै होस् न मोनिटरी होइन, उसले त्यो के अरे जम्मै सिलगढी किन्ने नै उसले कमाएको होस् न होइन, तर त्यो के अरे एउटा मजा होइन, त्यो उसको भित्रको भेन्ट आउट भएन भने उसलाई मजा आउँदैन नि। अन्त मैले चाहिँ त्यो कमाएको पनि थिइनँ, मजा पनि आएको थिएन, तर पनि के मन परेर चाहिँ यो के अरे त्यो क्यामेराकै यो फिल्डमै यसरी झुन्डिरहेको थिएँ हुन्छ नि, तुन्द्रुङ्गै हुन्छ नि, अब छोडिन आँटेको थिएँ हात। अब ताक्सेमा पुग्दा चाहिँ साँच्ची नै छोडिन आँटेको थिएँ। मैले अरू विकल्पहरू सोच्दै थिएँ हुन्छ नि, बरु पढ्छु होला, मास्टर्सहरू गर्छु होला, इभन मास्टर्सको फर्म पनि भरिसकेको थिएँ। त्यति बेला चाहिँ दामी पाटा चाहिँ मेरो के अरे करियरको त्यति बेला सुरु भयो। फेरि त्यो विनयले फोन गर्यो, housing.com, अहिले प्रप टाइगर भएको छ त्यो कम्पनी, housing.comले चाहिँ एउटा लग्जरी भन्ने भर्टिकल खोलेको रहेछ, अनि त्यहाँ चाहिँ भ्याकेन्सी रहेछ। मैले अलिकति आफ्नो फोटो सोरिल पठाएँ, अनि त्यहाँ गएर चाहिँ म सेलेक्ट भएर जोइन गरेँ होइन। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ इन्डियाको टप 1% प्रपर्टीहरूको चाहिँ एड बनाउने, रियल इस्टेट प्रपर्टीहरूको होइन। त्यहाँ चाहिँ ओभर मिठो मान्छे भेटेँ, साइराम सागिराजु भन्ने होइन। रिसेन्टली हामीले साङ्ग्रिला लिट फेस्ट गर्दाखेरि उहाँलाई इन्भाइट पनि गरेको थिएँ होइन, ओभर राम्रो साथी भयो, दामी डाइरेक्टर। त्यो चाहिँ हाम्रो भर्टिकललाई, हाम्रो टिमलाई लिड गर्थ्यो। अन्त मजा आउँथ्यो अब त्यो एडहरू गऱ्यो, क्रिएटिभ हुन्थ्यो होइन। कथा चाहिँ भन्नु पाएको थिइनँ फेरि त्यहाँ पनि। अब त्यो के भन्नु, महँगो महँगो घरहरू खिच्यो, रोबोट भएको घर पनि थियो, जोतेको भन्नुहुन्छ होला कि साँच्ची नै। त्यो साउथ बम्बईमा गएको थियौँ, त्यो मान्छेले my son is into के अरे रोबोटिक्स भने, ए फेकेको होला, बिच्चाको हौडेको होला। खिच्दै खिच्दै जाँदा त साँच्ची नै यस्तो परेको रोबोट राखेको क्या हो क्या हो अब हामीलाई होइन। त्यो अब त्यहाँ फेरि पुरा उयो मेन्टेन गर्नुपर्ने डिसिप्लिनहरू होइन। त्यो खिच्दा त्यो खुट्टामा यस्तो क्यापहरू, मास्क यस्तो, अहिले कोरोनाको टाइमको टोपीहरू चाहिँ त्यति बेला लगाएको हामीले, उनीहरूको घर खिच्नु जाँदाखेरि कि अब त्यो हातहरूले थिच्नु नहुने त्यही थियो। अब आफ्नो कथा भन्नु पाएको छैन त्यहाँ होइन, तर पनि अब मजा आउँदैछ। 2015मा नियरली हाफ ल्याक स्यालेरी पाउँथेँ मैले हो, अब राम्रो थियो क्या, मजा आउँदै थियो। त्यहाँ चाहिँ करियरको दामी कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ साइराम सागिराजुले चाहिँ 2015को Grammy award winner Ricky Kej र वाउटर केलमेनको म्युजिक भिडियो गर्दै थियो। अनि त्यसले मलाई टिममा लियो होइन, कोही भिडियोको सिनेमाटोग्राफी, कोही भिडियोको एडिटिङ गर्नु पाएँ। अनि त्यो एउटा के भन्ने खुड्किला थियो मेरो करियरको, त्यो राम्रो काम गर्नु पाएको थिएँ मैले त्यसमा होइन। अनि त्यसो गर्दाखेरि चाहिँ अरू थुप्रै प्रोजेक्टहरू पाएँ त्यहाँबाट, त्यसको इन्भाइरोमेन्टल कन्सियसनेसको प्रोजेक्टहरू हामीले गङ्गा खिच्यौँ, माथि टुप्पोदेखि फेदसम्म खिच्दै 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 आयौँ होइन। त्यो प्रोजेक्ट भयो, त्यस्तोहरू हुँदै थियो, त्यहाँ पनि काम गर्दै थिएँ। फेरि के भयो, यहाँबाट दुईजना दाजुले फोन गर्यो, भाइ तिमी आऊ न फिल्म बनाउनुपर्छ भन्यो होइन। के अरे कुशल घिमिरे दा र विनोद प्रधान दाले।
अनि कथा चाहिँ के हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड आन्दोलनको भन्यो। अब त्यो कहिलेदेखि उकुस मुकुस भएको, त्यो भेटाउँदाखेरि चाहिँ अब कस्तो भन्नु, म त्यो पुरा भोक लागेको बेलामा चाहिँ अब के हो तपाईँको फेभरेट, तपाईँहरूको के हो? अब मेरो सुँगुरको मासु फेभरेट होइन। पुरा भोक लागेको बेलामा चाहिँ सुँगुरको मासु भेटेको जस्तो भयो अब मलाई। फिल्म बनाउनु पर्ने, त्यो पनि गोर्खाल्यान्ड आन्दोलनको होइन। त्यो आन्दोलनभित्र चाहिँ एउटा जोडी छ जो चाहिँ पिरतीमा छ, तिनीहरूको कथा हो। त्यो कथाको पृष्ठभूमि चाहिँ 86को आन्दोलन छ भने। ए, त्यो छोडिदियो काम मैले होइन, त्यो काम छोडछाड पारेर आएँ। उहाँ सालबारीमा रुम ल्याएको रहेछ, त्यहाँबाट त्यहाँ बस्यौँ। के अरे, स्क्रिन प्ले झन्डै 40 दिन जस्तो बस्यौँ होला। 40 दिनमा झन्डै अब हिसाब गऱ्यो भने चाहिँ अब सबै मिलेर एक पिकअप चाहिँ बेडी खायो होला अब होइन। त्यो स्क्रिन प्ले लेख्दाखेरि खाएको छ, फालेको छ, लाप्पा खेलेको जस्तो हुने होइन। त्यो गर्दै लेख्यो। त्यो लेख्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ फेरि, अब क्रिएटिभ मान्छेलाई थाहा होला, तपाईँले के काम गर्नुहुँदैछ भने नि त्यो बेला कुनै एउटा दामी क्रिएटिभ कुरा हेर्नुहुँदैछ, पढ्नुहुँदैछ, सुन्नुहुँदैछ भने नि यो स्क्रिप्टमा त्यसको फिल आउँदो रहेछ। हामी त्यो गर्दै गर्दाखेरि चाहिँ उपेन्द्र सुब्बाको लाटो पहाड भन्ने चाहिँ किताब चाहिँ भेटेको थियौँ त्यहाँनिर। विनोद दाले चाहिँ उफ्री उफ्री त्यो चाहिँ अब त्यो उसको त्यो कथा किताब पढ्न चाहिँ तपाईँहरूले अब पिक्चर हेरेको जस्तो लाग्छ, दामी छ होइन। उपेन्द्र प्रधान भनेको अहिलेको अब नेपाली सिनेमाको one of the best script writers होइन, कबड्डी कबड्डीहरू लेख्ने मान्छे। अन्त उफ्री उफ्री पढ्थ्यो विनोद दाले चाहिँ। के भन्नु अब त्यो वरिपरिको केटकेटीहरू दाजुहरू सबै भेला हुने उसले कथा पढेको सुन्दा चाहिँ अब होइन, त्यो सुन्नु चाहिँ अब के अरे अन्धनीको बिहा भन्ने कथाहरू अब तिनीहरू थियो नि होइन, माथिबाट साँप झरेर बाइकमा हिँड्दै गरेको बाजेको बेरेर मरेकोहरू होइन, पाद्ने कम्पिटिसन भएको कथा छ एउटा खतरा होइन अब त्यस्तो। अब अन्त हाम्रो यता स्क्रिप्टमा पनि त्यसको इन्फ्लुएन्स आयो। त्यहाँबाट हामी सुट गर्नु गयौँ। सुट गर्दै थियौँ गर्दै थियौँ, त्यो पिक्चर अड्क्यो फेरि। फाइनेन्सियल इस्युजहरू भयो, के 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 इस्युज भयो होइन। चट्याङले हार्ड ड्राइभै डल्लै उडाइदियो, फेरि बनायौँ, त्यो फेरि हरायो होइन। त्यस्तो के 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 भयो। अनि तर जे हुन्छ राम्रैको लागि हुन्छ क्या। अहिले सोच्दाखेरि हामीले त्यति बेला कल्पनामा खालि बनाएको थिएछौँ त्यो फिल्म क्या। अहिले अब अरू फिल्महरू हेर्दाखेरि, अहिले त्यही स्क्रिप्ट हेर्दा, म घरमा त्यही क्लिप हेर्दाखेरि क्या, 86 जस्तो 86 बनाएको थिएन रहेछौँ हामीले त्यहाँ क्या। हाम्रो सपना थिएछ, कल्पना थिएछ, तर त्यो टेक्निकल र एक्सपिरियन्स जुन चाहिँ टेक्निकल एक्सपर्टाइज र एक्सपिरियन्स त्यति मच्योर भएको थिएन रहेछ क्या त्यो टाइममा। त्यो टाइममा ननिकालेको राम्रै भएछ। त्यो चट्याङलाई पनि धन्यवाद होइन, जसले हाम्रो जोसै हराइदियो त्यो। कम्प्युटर जोडिरहेकोमा चट्याङ हिर्काएर हार्ड ड्राइभ बिग्रिनु भनेको त्यो त खतरै दैवको नि के भनेको जस्तै हो त्यो क्या। अन्त त्यो भयो, त्यो फिल्म बनिएन, नबनिला जस्तो भयो, त्यत्तिकै बसिरहेको थिएँ होइन। अब उकुस मुकुस भएर आफ्नै कथा भन्ने रहर क्या, क्या डरलाग्दो भावनाहरू हालेको थियो क्या त्यो के अरे फिल्मको स्क्रिन के अरे के भन्छ त्यसलाई, स्क्रिप्ट लेख्नुमा क्या। अब एउटा सेयर गर्नु भने टक्कै त्यो केटाले भाषण दिएको हुन्छ क्या उता, टक्कै साँझमा केटा र केटी उभिरहेको हुन्छ त्यहाँ हावाघरमा होइन, पिक्चरको नामै हावाघर थियो। अनि त्यति बेला केटा लजाउँछ क्या, चुपचाप बस्छ। केटीले अघि माइकमा त पुरा भाषण दिँदै थियो त, अहिले चाहिँ किन लजाएको भन्छ होइन। अनि त्यो केटाले भाषण दिनु सजिलो छ नि, I love you भन्नु कम्ती साह्रो छ भन्ने डाइलगहरू क्या। अब त्यस्तो पुरा हालेको थियौँ अब हामीले होइन। त्यो त्यत्रो साल त्यो के अरे बम्बईमा कालो कागज काट्दाको होइन, त्यो धनीको घर खिच्दाको, त्यो के अरे त्यो हाइवेको नक्सा खिच्दाको होइन, त्यो गर्नु नपाएको त्यो जम्मै उकुस मुकुस चाहिँ त्यसमा निक्लेको थियो। त्यो छ्याप्प बन्द भयो अब, माया लाग्दो। त्यहाँबाट फेरि विनयले फोन गर्न थाले, ओए त्यहाँतिर काम छ भने भन्न भनेर अब होइन। सक्यो त अब, सपनै सकेको थियो त्यो। फेरि ठिक्क जोजन चाहिँ के मिल्यो भने चाहिँ इन्डियाको first Nepali satellite channel AVN network टक्कै खोल्यो त्यति बेला। अन्त एभिएनबाट रुबेन सरले बोलाउनु भयो, आएर इन्टरभ्यू दियो, सोरिल देखाऊ भनेर। टक्कै इन्टरभ्यू दिनु गएँ, सोरिल दिनु गएँ। अलिकति चाहिँ फुर्के चाहिँ फुर्के हो म त्यति बेला पनि मान्छे होइन। अब अहिले चाहिँ अलिक कम्ती भएको छु अब, परिस्थितिले होला कि होइन, अब मच्युरिटी पनि हो मान्छेको। अन्त इन्टरभ्यू दिएँ, मजाले सोरिल देखाएँ। त्यो P2 camera, P2 202 थियो, त्यो लगेर यसो सर्ट लिकन आइज भन्यो। मैले तल लगेर ओभर फोकस सिफ्टहरू गरिदिएर होइन, अनि क्यामेराले भयो भने जति क्रिएटिभ हुनसक्छ सर्टहरू लिएर आएँ होइन। माथि ल्याएको त अटो र म्यानुअल सिकायो त्यो इन्टरभ्यू लिने मान्छेले मलाई। हुन चाहिँ मेरो रड्डी हो, म फुर्के हो, मलाई तडाङ्गै रिस उठ्यो। मैले भनेँ, मेरो सोरिल, मेरो के अरे रेज्युमे हेरिस्, मेरो सोरिल हेरिस्, तेरो के अरे हैसियत छैन मलाई यो सिकाउने भन्दै पठाएँ अब हो।
इन्टरभ्यू लिने मान्छेलाई त अब कहाँबाट हुन्छ नोकरी, अब त्यसो भनेर पनि हुन्छ कहिले नोकरी, अब नोकरी खोज्नु गएको मान्छे होइन, जे भने पनि हजुर सर भन्नु पऱ्यो नि त होइन। अन्त त्यस्तो भयो। तर त्यो कम्पनीको जुन चाहिँ ओनर हुनुहुन्छ उहाँले सोरिलहरू हेरेछ, त्यो हेरेर चाहिँ त्यहाँबाट सिधै भोलिपल्ट बोलाएर चाहिँ क्रिएटिभ हेडको पोस्ट दिनुभयो। हिजो त्यही लापा खेलेको भोलिपल्ट क्रिएटिभ हेडको पोस्ट दिनुभयो हो। त्यो मान्छेहरूलाई मैले अत्याचार पनि गरेँ होला जसले इन्टरभ्यू लिएको थिएँ, किनभने अब म त हेड भइदिएँ, अब भइदियो भइदियो नि त होइन, अब मालिकले बनायो भइदिएँ। अन्त त्यहाँबाट चाहिँ रिस पनि थियो होइन। अब हुन त अब यो अहिले सोच्दा चाहिँ दिल्लगी हो, अब त्यति बेलाको त्यो नेगेटिभ एस्पेक्टहरूको, तर म हजुरहरूसँग सेयर गरेको नि होइन। अन्त त्यसले खिचेर ल्याएकोले क्लिप भने होइन, हेर्छु अब मेरो त अधिकार छ अब होइन, क्रिएटिभ हेड भएपछि त यो भएन रिसुट गरेर ले भनिदिएको तिनीहरूलाई फेरि हो आम्मा। अन्त त्यस्तोहरू भयो, त्यतिकै दिल्लगी हुँदै त पुरा सङ्घर्ष गऱ्यौँ हामीले एबिएनमा होइन। सिरियसली भन्दाखेरि हाम्रो आफ्नो ठाउँको एउटा होइन एउटा प्लेटफर्म थियो, एउटा मिडियम थियो त्यो होइन, आफ्नो कथा भन्ने, आफ्नो ठाउँको समाचार भन्ने होइन, आफ्नो ठाउँको कुराहरू भन्ने एउटा विन्डो थियो होइन, एउटा भेन्टिलेसन थियो। स्क्रचबाट मिहिनेत गऱ्यौँ त्यसमा होइन, मिहिनेत गरेर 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 एउटा राम्रो जग्गा पुग्यो, दामी दामी सोहरू गर्दै थियो, राम्रो राम्रो हुँदै थियो, प्ल्याटै रेड भयो होइन। गोर्खाल्यान्ड आन्दोलनको समय थियो, के भयो भने अब पुरा जोगिँदा जोगिँदा पनि रेड भयो, त्यो पनि बन्द भयो अब होइन। कस्तो भयो भन्दाखेरि चाहिँ अब त्यहाँ पुग्नु आँट्यो, मजा आउँदैछ, दामी हुँदैछ, फेरि प्ल्याटै हुने क्या त्यो मेरो अब त्यो के अरे पिक्चर पनि पुग्नु आँट्यो, प्ल्याटै गयो, अब आफ्नै कथा भन्ने हो त्यो होइन। अन्त सक्यो अब एबिएन पनि बन्द भयो, त्यत्तिकै डुलिरहेको थिएँ अलिअलि, त्यो साइरामको कामहरू आएको थियो, नर्थ सिक्किमहरूतिर सुट गर्दै थियो। त्यति बेला चाहिँ एउटा अर्को बबाल दाजुको फोन आयो, फेसबुकमा अलिअलि कविता लेख्ने, उसको त्यो एक दिन भन्ने चाहिँ मैले पनि हल्का इन्सपायर भएर एक दिन भनेर चाहिँ मैले पनि हालिदिन्थेँ होइन, राजा स्टाइल लेखेर मुनि। अन्त टक्कै नर्थ सिक्किममा हुँदा फोन आयो, मेरो कविता छ एउटा, भिडियो गरौँ न भाइ भन्यो दाले होइन। कविता दाले पठाउनु भयो वाट्सएपमा, आमामा सुन्दा त त्यतिको बबाल कविता त अब हुन्छ नि, त्यो कस्तो थियो त्यो भ्रमपाड। अब मैले फर्स्ट सुन्दाखेरि चाहिँ होइन, त्यो चाहिँ अब मलाई विश्वास हराएको थियो क्या हाम्रो ठाउँको कलामा। हुन त मैले त्यहाँ बेसी नगएर पनि होला, बाहिर बाहिर उडेर पनि होला, यो बित्थाको हो, यिनीहरूको हौडाको हो, यिनीहरूको मार्केटै छैन होइन, यिनीहरूले आफ्नै कथा भन्नु सक्दैन, यिनीहरू बित्थाको हो, यो हाम्रो ठाउँको कलाकारहरू कलाहरू सबै बित्थाको हो, यो 86को आन्दोलनले सकेको प्रडक्ट हो भन्ने एउटा मानसिकता थियो मेरोमा होइन, सिरियसली थियो सोच्दाखेरि। त्यो आएपछि नि फेरि आशा आयो क्या मलाई, यहाँनिर हामीले काम गर्नु सक्छ भन्ने होइन। अनि त्यहाँबाट अब मेरो अहिलेको कामहरूको खुड्किलो होइन चाहिँ त्यो दाको भिडियो बनाउनु थियो, आयो हामीले भ्रमपाड बनायौँ, त्यहाँबाट एन्काउन्टर बनायौँ, मेरो फर्स्ट म्युजिक भिडियो थियो साइकल होइन। त्यो बनाएपछि बिस्तारै बिस्तारै बढ्दै गयो। अब अहिले अराउन्ड अब झन्डै 18-20वटा जस्तो म्युजिक भिडियोजहरू बनाएँ, डकुमेन्ट्रिजमा काम गरेँ होइन। रिसेन्ट मेरो अब तपाईँहरूलाई सेयर गर्दा राम्रो प्रोजेक्ट भनेको एउटा थ्री सिज भन्ने इन्टरनेसनल कोलाबोरेसन ब्यान्ड छ होइन, देवाशिष मोथे दाजु छ त्यसमा, तिनीहरूको डल्लै दुईवटा म्युजिक भिडियो होइन, र त्यो के अरे यहाँ घुमेको डल्लै कुराहरू के अरे के भन्छ त्यसलाई ट्राभल भिडियो बनाएँ। त्यहाँबाट रिसेन्ट राम्रो आउनु आँटेको प्रोजेक्ट चाहिँ सायद त्यो यस्तै राम्रो प्लेटफर्म नेटफ्लिक्सकै केमा रिलिज हुन्छ होइन, अलिकति चाहिँ डिले भएको छ। बाउल्स अफ बेङ्गल भन्ने मेरो first independent as a cinematographer गरेको डकुमेन्ट्री त्यो पाएँ होइन। बाउलको डल्लै कल्चर, उनीहरूको म्युजिक खालि होइन, उनीहरूको लाइफस्टाइलहरूदेखि लिएर डल्लै त्यो कामहरू गर्नु पाएँ। अनि राम्रो राम्रो आर्टिस्टसँग काम गर्नु पाएँ होइन, पुष्पन प्रधानदेखि मेलिना राई, अनुपमा दिदीहरू होइन, पूजन दाजुहरू। त्यो हुँदाहुँदै अब अहिले यतिकै करियर चलिरहेछ। अनि यो साल चाहिँ अब यहाँ अब मौका पनि छ हो, हल्का हेर्नु हुँदैछ तपाईँहरूले, यो साल चाहिँ फिल्म पनि आउँदैछ, बल्ल चाहिँ अब हुन्छ नि त्यो प्रे गर्नु होला, त्यो पनि प्ल्याटै नआओस् भनेर हो जहिले पनि त्यस्तो। अन्त के अरे त्यो आउँदैछ मेरो होइन, 15 दिन हो फिल्मको नाम, सायद राम्ररी सक्सेसफुल्ली गर्छु होला होइन। र यति हो अब मेरो भन्नैपर्दा मेरो कथा अब लाइफको स्ट्रगल त कति 20% होला, अगाडि धेरै अब सङ्घर्ष छ होला होइन, अभियसली छ, पुरै सङ्घर्ष छ, अगाडि के के यस्तै यस्तै मोड आउँछ होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जिन्दगी चाहिँ साह्रै सिरियसली पनि जिउनु हुँदैन जस्तो लाग्छ क्या। बेसी सिरियसली जियो भने त्यो जिउनुको मजै हरायो क्या, त्यो त्यस्तो पनि लाग्छ। तर तर म जतिको लथालिङ्ग पनि जिउनु हुँदैन जस्तो लाग्छ हो, किनभने अब म एकदमै लथालिङ्ग हो होइन। मेन ड्रिम लेन्समा उभिएर भन्दाखेरि होइन, एउटा आर्टिस्टको आर्ट खालि होइन क्या, उसको मार्केट पनि एउटा आर्ट हो होइन। राहुल दाले पनि भन्नुभएको थियो अस्ति लाइभमा होइन। अनि हामीलाई कलाकार त चाहिएको छैन, हामीलाई क्रिएटर चाहिएको छ, तर राम्रो एन्टरप्रेनरको अझै बेसी खाँचो छ क्या। किनभने एउटा राम्रो एन्टरप्रेनरले एउटा बिजनेस बढ्छ, बिजनेस बढ्यो भने अर्को मान्छे इन्सपायर हुन्छ होइन। सिम्पल इक्जाम्पल दिँदा नि, म दार्जिलिङमा स्कुल पढ्दाखेरि माथिल्लोपट्टि भगीरथ देवान भन्ने दाजु थियो, खतरा पेन्टिङ बनाउने। अहिले पनि पेन्टिङ फिल्डको मान्छेहरूलाई होइन, दार्जिलिङको कसैलाई सोध्नुभयो भने भगीरथ देवान अब डरलाग्दो होइन। तर उहाँको आम्दानी थिएन क्या पेन्टिङबाट। उहाँले 5 रुपियाँको रक्सी त हामी लगेर बुढालाई दिएर उसले नारायण गोपालको गीतहरू बिरै माया भन्दै सुनाउँथ्यो हामीलाई, टाइम पास अब होइन सानोमा। त्यो घरको मुनिपट्टि एउटा भाइ जन्म्यो होइन, त्यसको नाम अब लिँदिनँ म, त्यो अब बिचरा उयो होला। त्यो जन्म्यो, त्यसले पनि नक्सा बनाउनु थालेको थियो। दिनरात यसो हेर्दाखेरि अब त्यो भगी मामाकै हुने होइन, त्यसलाई हामीले ओए सानो भगी भन्दै पनि जिस्काउँथ्यो। उसले भगी मामाले दामी दामी नक्सा बनाउने, त्यसले मिकी माउसहरू, टम एन्ड जेरीहरू के के बनाउने। त्यो घरको उतापट्टि अर्को दाजु थियो होइन। दाजुले बाहिर गएर बिपिओतिर काम गरेर राम्रो कमायो, गाडी लिएर आयो, घर राम्रो बनायो होइन, के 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 गरेर। त्यो भाइ कलाकार भएन क्या, हुन्छ नि। त्यो भगी मामाले होइन, होइन ए त्यो भाइ कलाकार भएन क्या। त्यो मामाले उसको कला पर्स्यु गरेर होइन, गाडी किन्नु पऱ्यो, अब घर चलाउनु त कुरै छोड्न, भातै खानु सकेको भए पनि त्यो भाइ इन्सपायर हुन्थ्यो क्या। त्यो बढ्दै गएपछि देख्यो, ए कलासला नक्सा बनाएर केही छैन रहेछ होइन भन्ने। अन्त त्यो बिजनेस पनि हाम्रो ठाउँमा हाम्रो आर्टलाई, हाम्रो यो बिजनेसलाई फ्लरिस हुनुको लागि, मतलब आर्टहरू फ्लरिस हुनुको लागि त्यो बिजनेस हुनु पनि जरुरी छ जस्तो मलाई लाग्छ होइन। त्यसमा चाहिँ अब मेरो लथालिङ्गता हो अलिकति होइन। अन्त चाहिँ ठिकै अब सिरियस हुनु र के अरे, अब सिरियस हुनु र के अरे त्यो लथालिङ्ग हुनुको ब्यालेन्स पनि हुनुपर्छ जस्तो लाग्छ होइन। अनि अरू त लाइफ त्यस्तै हो, त्यो लेडो ढिपी हुनुपर्छ क्या। म राजेश हमाल हो त राजेश हमाल हो यो हुनु पऱ्यो क्या। मलाई मेरो कथा भन्नु छ त भन्नु छै भन्नु छ होइन, एक दिन भन्छु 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 होइन, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। अब त्यो जे होस्, अब यो पनि बङ्गै होस् अर्को पनि बङ्गै होस्, एक दिन त भनौँला होइन। अनि आफ्नो कथा भन्नु हामीलाई जरुरी छ। हाम्रो पनि त कथा छ, हाम्रो पनि त के अरे 86मा त्यत्रो मरेको कथा छ होइन, त्यसको के अरे त्यसको रेफरेन्सहरू छ, रेलिभेन्सहरू छ, सामाजिक इकोनोमिक रेलिभेन्सहरू छ। हाम्रो पनि त संसारमा अहिले पनि चलिरहेको स्लेभरीको, कमानमा भएको स्लेभरीको कथा छ। त्यसलाई क्रान्ति गरेर भनौँ भनेको होइन नि, त्यो पृष्ठभूमिभित्र पनि त पिरती होला होइन, त्यो पृष्ठभूमिहरूभित्र पनि त एउटा मिठो दामी कुरा होला। अहिले नेपालको फिल्महरू दामी भएको के कारण हो त भन्दाखेरि आफ्नो मूल मौलिक कथा भन्छ नि त उनीहरूले होइन, जुन चाहिँ माओवादी आन्दोलनमा जुन चाहिँ त्यो डल्लै समाज कलाहरू परिवर्तन भयो त्यसको कथा त भन्छ, त्यो भएर त दामी लागेको हामीलाई। अनि मलाई पनि त्यस्तै लाग्छ, हाम्रो आफ्नो कथा भन्नु छ होइन, त्यसरी भनौँ, त्यति होला। अनि त्यसै thank you.